यस विस्तारित बैठकको औचित्यका बारेमा छोटो टिप्पणी राख्दिन आग्रह भएकोले म तीन खण्डमा संक्षिप्त कुराहरू राख्न चाहन्छु। पहिलो, यस विस्तारित बैठकको कानुनी र साङ्गठनिक वैधताको बारेमा यहाँहरूलाई साझा बुझाइरहोस् भनेर एउटा कुरा राख्न चाहन्छु। बैठक के का लागि र किन अहिले गरिएको भन्ने बारे केही कुराहरू राख्न चाहन्छु र यस बैठक पछिका अपेक्षित नतिजाहरू के के हुन सक्छन् भन्ने बारे यहाँहरू समक्ष केही कुराहरू राख्न चाहन्छु। हाम्रो पार्टीको केन्द्रीय समिति असाध्यै महत्त्वपूर्ण निकाय हो, यहाँहरू सबैलाई थाहा छ। सबै राजनीतिक दलहरूको संरचनामा केन्द्रीय समितिको उच्च महत्त्व हुन्छ नै, तर भर्खर 3 वर्ष पार गरेको पार्टी र पहिलो राष्ट्रिय महाधिवेशन गरी नसकेको दलमा हाम्रो विधानैले केन्द्रीय समितिलाई असाध्यै विशेष स्थान दिएको छ। हाम्रो विधानको धारा 87 मा सङ्क्रमणकालीन व्यवस्था छ। सङ्क्रमणकालीन व्यवस्थालाई यसरी परिभाषित गरिएको छ: पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व चयन नहुन्जेलको अवधिलाई हामीले सङ्क्रमणकाल मान्ने गरेका छौँ र यो सङ्क्रमणकालमा अर्थात् पहिलो महाधिवेशन नभएसम्म हाम्रो विधानको कार्यान्वयनमा कुनै कठिनाई आएमा वा यसमा उल्लेख गरिएका संरचनाहरूको पदपूर्ति गर्नुपर्ने भए केन्द्रीय समितिले वा त्यसले अधिकार प्रत्यायोजन गरेका व्यक्ति, समिति वा निकायले गर्न सक्नेछन् भनेर धारा 87 मा लेखिएको छ। र अर्को धारा 80 पनि असाध्यै महत्त्वपूर्ण छ। हाम्रो पार्टीको विधानको धारा 80 मा बाधा अड्काउ फुकाउ छ। यद्यपि बाधा अड्काउ फुकाउनु पर्ने अवस्थामा हामी त छैनौँ, तर यहाँ उल्लेख गर्न सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। यस विधान लागू गर्ने क्रममा कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ फुकाउने अधिकार केन्द्रीय समितिलाई हुनेछ भनेको छ। त्यसैले असाध्यै विशेष जिम्मेवारी छ केन्द्रीय समितिको यो सङ्क्रमण कालमा। त्यसैले केन्द्रीय समितिमा अहिले करिब करिब 60 जना, 59 60 जना साथीहरू हुनुहुन्छ, हामी सबै छौँ। र यस विषम परिस्थितिमा एउटा कर्तव्यबोध र उदारता, कर्तव्यबोध र उदारताका साथ केन्द्रीय समितिले के भन्यो भने यो हाम्रो 59 60 जनाको सामूहिक विवेकभन्दा पनि अझ फराकिलो ढङ्गले राय, विमर्श, छलफल, मन्थन, चिन्तन गरौँ र केन्द्रीय समितिका विभिन्न पत्रहरू हुन्छन् नि, लेयर्सहरू, ती पत्रहरूबाट प्रतिनिधिमूलक ढङ्गले, रिप्रेजेन्टेटिभ डेमोक्रेसीमा प्रतिनिधिमूलक ढङ्गले चाहिँ साथीहरूलाई एक ठाउँमा राखेर अलि फराकिलो चिन्तन गरौँ भनेर केन्द्रीय समितिले कर्तव्यबोध र त्यो उदारताका साथ यो बैठकको आयोजना गरिएको हो। अलिकति बेली विस्तार मैले किन गरेँ भन्दा साथीहरूमा अलिकति कन्फ्युजन रह्यो, धुमधाम उथल पुथल गर्ने हो इत्यादि इत्यादि भन्ने, र यो जुन सोसियल मिडियाको च्याटर इत्यादि बारे छ, यो यसको कानुनी जरो हो, कुन प्राधिकारबाट यो बैठक भइरहेको छ भन्ने कुराहरूलाई पनि सबैको साझा कमन अन्डरस्ट्यान्डिङको लागि मैले यति कुरा राखेको हुँ। मैले पार्टी सङ्गठन निर्माणका क्रममा धेरै ठाउँमा भन्ने गर्छु, गाउँघरतिर हाम्रो ओदान हुन्छ, तीन खुट्टे ओदान। नीति र विचार असाध्यै महत्त्वपूर्ण, सर्वाधिक महत्त्वपूर्ण हुन्छ राजनीतिक दलमा। त्यसपछि त्यो नीति र विचारलाई बोक्ने त्यसको संवाहक नेतृत्व र सङ्गठन हुन्छ, त्यो दोस्रो खुट्टा भयो। र तेस्रो खुट्टा भनेको चाहिँ अभियान र आन्दोलनहरूको खुट्टा हुन्छ, आयाम हुन्छ। त्यसैले नीति विचार, नेतृत्व सङ्गठन, अभियान, आन्दोलनहरू र यी विभिन्न आयामहरूलाई कहिले पार्टीको शीर्ष नेतृत्वले निर्णय गरेर अगाडि बढाइरहेको हुन्छ, कहिले केन्द्रीय समितिले निर्णय गरिरहेको हुन्छ र मूल नीति र नेतृत्व चयनका विषयहरू महाधिवेशनबाटै हुने गरेका छन्।
र अहिलेको विस्तारित बैठकको ठ्याक्कै विधानमा हाम्रो उल्लेख नभए पनि अघि मैले उल्लेख गरेका धाराहरू र केन्द्रीय समितिको विशेष जिम्मेवारीबाटै सिर्जित भएर आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम स्थल चितवनमा भेला भएका छौँ। अब यो दुई दिनका दौरान हामीले घनीभूत छलफलहरू गर्नुपर्नेछ, चिन्तन मनन गर्नुपर्नेछ र जसले यो आयोजना गर्यो अर्थात् केन्द्रीय समितिले आयोजना गरेको उसैलाई एकदमै उन्नत समृद्ध रायहरू दिने गरेर हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाउनु पर्नेछ। शिष्ट, सभ्य, सिर्जनात्मक तवरले हामीले विभिन्न विषयहरूमा आफ्ना रायहरू दियौँ, छलफल गरौँ, विभिन्न समूहमा हामी विभाजित भएर धेरै गहन विश्लेषणहरू पनि गर्नुपर्नेछ र पार्टीको आगामी कार्यदिशा, रोडम्यापबारे पृष्ठपोषण पनि गर्नुपर्नेछ, ताकि यहाँ उत्पत्ति हुने पुँजी त्यो समग्र पार्टीको एउटा ऐतिहासिक सम्पत्ति, प्रपर्टी बन्न सकोस् र त्यसलाई केन्द्रीय समितिले सर्लक्क ग्रहण गरेर पार्टी थप मजबुत हुने किसिमले अगाडि जानुपर्नेछ। र मूलत पाँचवटा एजेन्डाहरू यस विस्तारित बैठकमा पेश हुनेछन्। सर्वप्रथम केही समयपछि हाम्रो पार्टीका कार्यवाहक सभापतिज्यूले आफ्नो राजनीतिक प्रतिवेदन पेश गर्नुहुनेछ। त्यसले अहिलेको यो जेनजी प्रदर्शनपछि पार्टीले त्यसलाई सुशासनको पक्षमा भएको निर्णायक हस्तक्षेप भनेर व्याख्या गरेको छ सुरुकै दिनदेखि। त्यसको सेरोफेरोमा भएका विभिन्न घटनाक्रमहरूलाई पनि मूल्याङ्कन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका र यसैको आलोकमा हामी कसरी अगाडि बढ्ने कुरा कार्यवाहक सभापतिज्यूले राख्नुहुनेछ। तर यो राख्ने क्रममा अरू बृहत समीक्षाहरू पनि हुनेछ। 79 असारदेखि जुन एउटा अभियानकै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्यो र विगतको संसदमा जुन जबरजस्त उपस्थिति र प्रदर्शन हाम्रो रह्यो, त्यो जेनजी एजेन्डासँग पनि एकाकार हुने किसिमका छन् भन्ने दलिल हामीले विभिन्न फोरममा राख्ने गरेकै छौँ। त्यसलाई औपचारिक रूपमा पनि प्रतिवेदनमा आउनेछन्। त्यो 79को निषेधको परिवेशबाट यो विस्फोटको क्षणसम्म हामी आउँदै गर्दा पार्टीका आरोह अवरोह, हाम्रा सभापति रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध, त्यो सँगसँगै हामीले डोर्याएको विभिन्न अभियानहरूको स्वरूप, साङ्गठनिक विस्तार इत्यादि बारे र आगामी रोडम्याप, निर्वाचन घोषणा भइसकेको पृष्ठभूमिमा पार्टीगत रूपमा बलियो भएर एक ढिक्का भएर हामी कसरी अगाडि जान सक्छौँ भन्ने कुराहरू त्यो राजनीतिक प्रतिवेदनमा आउने अपेक्षा हामीले गरेका छौँ। त्यसपछि त्यो नीति विचार अघि मैले इङ्गित गरिसकेँ, त्यसलाई बोक्नको लागि हामीलाई चुस्त र दह्रो सङ्गठन चाहिन्छ र त्यो साङ्गठनिक प्रतिवेदन हाम्रा महामन्त्रीज्यूले पेश गर्नुहुनेछ। अहिलेको बनिसकेको स्वरूपको समीक्षा, आवश्यक सुधारहरू र आगामी खाकाहरूको बारेमा पनि उहाँले केही विचारहरू सम्प्रेषण गर्नुहुनेछ, प्रस्तावहरू राख्नुहुनेछ र त्यसमा पनि हामी सामूहिक रूपमा छलफल गर्नेछौँ, राय सुझावहरू दिनेछौँ। यो ठिक छ, यो ठिक छैन, यसलाई यसरी संशोधन गरेर जान सकिन्छ भन्ने राय खुला लोकतान्त्रिक ढङ्गले चाहिँ हामी त्यसलाई अगाडि बढाउने नै छौँ। सभापति रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोधलाई उठाएर जुन व्यापक हस्ताक्षर अभियान हामीले सञ्चालन गर्यौँ र त्यो अन्यायको विषयलाई जनजनमा पुर्याउन र हाम्रो पार्टीको सङ्गठन विस्तारका लागि पनि त्यो असाध्यै महत्त्वपूर्ण हस्ताक्षर अभियान रहेको थियो र त्यसको बारेमा पनि झन्डै झन्डै 40 लाख अझ बढी नै चाहिँ हस्ताक्षर सङ्कलन भयो। देश विदेशबाट ठुलो उत्साह, सहानुभूति, समानुभूति प्राप्त भएकै हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई र त्यसको बारेमा पनि एउटा स्टक टेकिङ एक्सर्साइजका रूपमा हस्ताक्षर अभियानका संयोजकले यहाँहरू समक्ष आफ्नो प्रतिवेदन पेश गर्नुहुनेछ।
फागुन 21 गते सङ्घीय निर्वाचन घोषणा भइसकेको छ सङ्घीय सांसदका लागि र त्यसको तयारी पनि अब हामीले घनीभूत ढङ्गले गर्नुपर्नेछ। 120 दिनभन्दा कम छ र त्यसैको सेरोफेरोमा निर्वाचनको तयारीका लागि पनि फेरि विचार, योजना, सिद्धान्तमै टेकेर हामीले जनतालाई उद्वेलित पार्नु छ, प्रेरणा दिनु छ र अबको केही समय यो देशको कालखण्डको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले नै सम्हाल्नेछ भन्ने खालको एउटा प्रेरणादायी आश्वासन पनि आम जनतामा स्थापित गर्नु छ। त्यसका लागि हामीले बाचा पत्रकामा काम सुरु गरिसकेका छौँ र त्यसको प्रारम्भिक खाका, अब सबै कुरो भन्यो भने त फेरि बाहिर जान्छन्, अरूले पनि नक्कल गर्लान्, त्यसैले एकदमै प्रारम्भिक खाका कुन मोडालिटीबाट कस्ता कस्ता विषयहरूलाई समेटेर हामीले बाचा पत्रको तयारी गर्नेछौँ भन्ने बारे म स्वयंले नै त्यो भोलि प्रस्तुत गर्नेछु। र निर्वाचनका लागि सबभन्दा महत्त्वपूर्ण कुरा उम्मेद्वारहरू चाहियो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई 110 जना समानुपातिक सांसदहरूको लागि पनि आवेदन आह्वान गरेर देश र विदेशमा रहेका पनि नेपाली नागरिकहरूलाई कसरी यो नयाँ सुशासनको अभियानमा, समुन्नतिको महाअभियानमा रासोपाको भेहिकल मार्फत अगाडि लान सकिन्छ, अब्बल काबिल नेपालीहरूलाई एउटा राजनीतिक अवसर दिएर देश बनाउने यो महायज्ञमा होमिनको लागि पनि आह्वान गर्दै हामीले राम्रा सङ्गठनमा लागेका हाम्रो पार्टीभित्र जोडिसक्नुभएका साथीहरूलाई पनि कसरी प्रश्रय दिने, अगाडि दिने, अवसर दिने र कसरी बाहिरका प्रतिभाहरूलाई पनि पार्टीभित्र भित्र्याउने भन्ने बारे पनि उम्मेद्वार छनौट विधि, मोडालिटी तपाईँहरूले सुनिराख्नु भएकै छ। प्राइमरिजदेखि लिएर लिडरसिप एकाडेमीदेखि लिएर अनेक क्राइटेरियाहरूका तौर एक चरणको ट्रायल एक्सपेरिमेन्ट हामीले रूपन्देही 3 का कन्टेक्स्टमा पनि गरिसकेका छौँ। तिनीहरू सबै अनुभवहरूबाट सिक्दै यहाँहरूको राय सुझावले त्यो उम्मेद्वार छनौट विधिलाई पनि परिष्कृत गर्दै अगाडि लाने र त्यसलाई कार्यान्वयनमै पुर्याउनु पर्ने अपरिहार्यता पनि आइसकेको छ र त्यसको प्रस्तुति हाम्रो पार्टीका सहमहामन्त्रीज्यूले राख्नुहुनेछ। यसरी पाँचवटा निश्चित एजेन्डामा राजनीतिक, साङ्गठनिक, सङ्गठनसँगै जोडिएको र अन्यायसँग जोडिएको हस्ताक्षर अभियान, वाचापत्र र उम्मेद्वार छनौट विधि, यो पाँचवटा मूलभूत प्रस्तुतिहरूको सेरोफेरोमा यहाँहरूले राय दिनुहुनेछ। राय सुझावमा कुनै बन्देज छैन, लोकतान्त्रिक ढङ्गले आफ्ना आवाजहरू राख्नुहोला, तर विषयवस्तुभन्दा धेरै बाहिर गएर जाँदाखेरि साथीहरूले त्यो मूल्याङ्कन पनि गरिरहेका हुन्छन् र तपाईँहरू सबै भोलि वडा अध्यक्ष, मेयर, पालिका अध्यक्ष, उपाध्यक्ष, प्रादेशिक सांसद, सङ्घीय सांसद, मन्त्री भएर देश हाँक्ने जिम्मेवारी कै एउटा चाहिँ नर्सरीमा हुनुहुन्छ, एउटा तयारीको चरणमा हुनुहुन्छ। त्यसैले त्यो उत्कट जिम्मेवारीलाई पनि ध्यानमा राख्दै आफ्ना विचारहरूले पार्टीलाई कसरी अगाडि बढाउने र पार्टीलाई अगाडि बढाउँदै गर्दा देशको भलो कसरी गर्ने, न्यायका विषयमा, आर्थिक उन्नयनका विषयमा, लोक कल्याणका विषयमा, विहङ्गम निर्माणका विषयमा र हाम्रो सार्वभौमिक अस्तित्वका विषयमा यी असाध्यै महत्त्वपूर्ण आयामहरूमा यहाँहरूले उन्नत राय दिनुहुनेछ भन्ने हामी नेतृत्व वर्गको अपेक्षा पनि छ। र अहिले यो समयमा गर्नुपर्ने कारणहरू लगभग स्वयंसिद्ध छन्, तैपनि यो जेनजी प्रदर्शनपछि भदौ 23 पछि यो देशमा उत्पन्न एउटा असामान्य राजनैतिक र संवैधानिक कोर्समा हामी छौँ। यसलाई कसरी सेफ ल्यान्डिङ गराउने, लोकतान्त्रिक परिधिभन्दा बाहिरको राजनीतिक जीवन राष्ट्रिय स्वतन्त्र पार्टीले कल्पना।